घरबाट निस्किँदाखेरसम्म पानी परेको थिएन, यस्तो ठुलो पानी परेको यत्रो त्यो। अब दाइले के भन्छ डेनमार्क नआइज भनेर पो हालिराख भिडियो भन्ने जस्तो लागिरह होला सबैलाई। नआइज भन्न खोजे होइन कि, पैसा छ भने आउँदा हुन्छ। अहिले त्यस्तै भयो, अब पैसा टन्न हुने र होइन बामाले पैसा पेल्न सक्ने क्यापेसिटी भएको मान्छे हो भने चाहिँ आउँदा भयो, नभए चाहिँ डेनमार्क अब चाहिँ आउन लायक देश रहेन भने मतलब अब सबै यताउति सबै बिग्रिएको छ होइन। तर हामी नेपाली, हामी एसियन स्टुडेन्टको लागि चाहिँ जताततै पैसा लाग्ने। अनि फी पहिला हामी त्यो बेला जमानामा आउँदाखेरि 25-30 हजारको कोर्सहरू थियो होइन, अब सस्तो महँगो यताउति भनेको त्यस्तै थियो। अब अहिले कोर्सहरू एकदमै महँगो भएर 50, 60, 70 हेरी हेरी होइन कहाँ पुग्यो। अनि अझै कोर्स महँगो हुन्छ अरे भनेर आइरहेछ खबर होइन। अनि त्यसपछि तथ्याङ्कहरूले हेर्दाखेरि बङ्गलादेशी अनि त्यसपछि नेपालीहरू चाहिँ अब स्टुडेन्टहरू यहाँ आएकोको चाहिँ अब म्याक्सिममको डिपेन्डेन्ट आउने। अब एक्लै आएर गर्न सकिँदैन नि त, ल्याउने नै हो यिनीहरूलाई त होइन। अब यिनीहरूलाई के थाहा, यहाँ मोस्ट अफ the अब अरू यहाँको युरोपियनहरू दायाँ बायाँ अरू सबै के अरे डेनिसहरूलाई चाहिँ के लाग्छ भने हामी पनि फ्रीमा पढ्न आएको छौँ यहाँ, जब मार्केटमा हामी पनि फोकटमा काम गर्न, फोकटमा पढ्नलाई, सरकारबाट पैसा लिनलाई भनेर हामी यसरी आएको छौँ भन्ने लाग्छ यिनीहरूलाई। तर हामी चाहिँ यिनीहरूलाई के थाहा हामीले ढुस्नो पैसा खर्च गरेर आएको छौँ भन्ने। हामी त वान अफ the rich हो यार, यिनीहरूले त यत्रो पैसा खर्च गरेर कोही पनि आउँदैन क्या डेनमार्कमा। मैले कति केटाहरूलाई के अरे खैरीहरूलाई सोधेको छु, त्यो पैसा तिर्न पर्छ भने आउँदैनन् क्या, धेरै र थोरैको त कुरै छोडिदिउँ। हामी त्यत्रो पैसा पेलेर आएको छौँ, यिनीहरूलाई थाहा नै छैन, यिनीहरू सबै हामी फ्रीमै पढ्न आएको छ भनेर हामी भन्दाखेरि त यिनीहरू ढुवाँ पर्छ, यत्रो पैसा तिरेर तँ त बौला रहेछस्, किन आएको त यहाँ पैसा तिरी तिरी त्यस्तो भन्छन् क्या होइन। अब अपर्च्युनिटीको लागि हिँडिन्छ त्यो आफ्नो ठाउँमा चाहिँ, प्रायः पैसा कमाउने भनेर हिँड्ने हो। पहिला पैसा कमाउन मिल्ने ठाउँ थियो, अहिले नमिल्ने ठाउँ होइन। तर अहिले के छ भने स्टुडेन्टहरूले डिपेन्डेन्ट लाउन नपाउने, पब्लिक युनिभर्सिटीमाहरूमा पनि, प्राइभेटमा त अब आउने कुरा नै भएन होइन। धेरै रुल्सहरू चेन्ज भइरहेको, कति युनिभर्सिटीहरूले नेपालीहरूलाई भनेर ब्यान गरिसक्यो, अथोराइजेसन भिजामा नर्सहरूलाई कति ठाउँमा रोकिसक्यो, अब डक्टरलाई पनि रोक्छ भनेर हल्ला सुनिरहेको छ एकदम काहीँ गुइँ होइन। अब I don't know what होइन के हुन्छ, तर रुल्सहरू यस्तो चेन्ज भइरहेछ कि फास्ट के, अनि डिपेन्डेन्टै ल्याउन नपाउने भनेर भइसक्यो क्या। अब यो चाहिँ पुरै मार्केटहरू, काम गर्ने मार्केटहरू चाहिँ एक्सप्लोइट भयो अरे, अनि धेरै मान्छे आयो अरे, कति भाग्यो अरे। अब बङ्गलादेशीहरू त हामी नेपाली त छौँ छौँ, बङ्गलादेशीहरू झन् चर्को रहेछ, भयभरको सबै बथानै झिटी झम्टै बोकेर नै आएन होइन, देखिएको छ कति। अनि नआए नि नसकिने, अनि हेर त्यही हो, अब सबै ठाउँमा चाहिँ ऊ भयो। अनि धेरै मान्छेहरू भाग्ने यताउति। अनि एजुकेसनको अब सबै सर्वे गर्दाखेरि होइन, त्यो सबै हेर्दाखेरि अब पढाइमा चाहिँ फोकस छैन होइन, पढ्ने होइन, क्लास जाने होइन, अनि पढाइमा चाहिँ सबै डामाडोल, अनि यता काम मात्र गर्ने होइन, इन्कम मात्र कमाइ मात्र धेरै भएको। अनि त्यसरी चाहिँ जस्ट कमाउनको लागि मात्र डेनमार्कलाई युज गरेको जस्तो गरेर त्यस्तो चाहिँ निस्किएको छ क्या होइन। अनि त्यही भएर अनि धेरैलाई रोकिरहेको कारण चाहिँ त्यो हो। अनि अब केही नै ल्याउनै पाइँदैन भने यहाँ आउने हो त। अनि सिधा कुरा, सिधा प्रश्न जनतासँग भने जस्तै हो होइन। अब कोही ल्याउनै पाउँदैन, डिपेन्डेन्ट ल्याउनै पाउँदैन, महिनाको 60,000 रुपियाँ खुलुत खुलुत तिरेर पढ्नुभन्दा त नेपालमै पढ्छु क्या म, त्यति पैसा भए त्यसरी खर्च गरेर आउने हो, नेपालमै पढ्छु, यहाँ जान्छु अन्त कि। तर अब त्यही त, अब सबै ऋण सिन काटेर दुनियाँ गरेर अब चाहिँ आउन लायक ठाउँ होइन। जब पाउन पनि गाह्रो छ, डेनिस ल्याङ्ग्वेज चाहियो, भोलि एजुकेसन सिद्धिएपछि पनि डेनिस ल्याङ्ग्वेजहरू चाहिन्छ, तर्साएको होइन, अत्याएको होइन, जे हो त्यही हो क्या, this is fact. हामी यहाँको नेटिभ होइन नि त, जतिसुकै डेनिस ट्राई गरे पनि we cannot speak like native होइन। हामी उनीहरू नेटिभ जस्तो गरेर कहाँ बोल्न सक्छौँ त यार, नेटिभले हुर्र बोल्यो भने हामीले बुझ्न सक्दैनौँ होइन, त्यो कहिले पनि हुँदैन। तर हो एउटा लेभलसम्म, एउटा ऊसम्म चाहिँ हामी पुग्न सक्छौँ होइन। तर पनि एउटा भनिदिन्छ नि त अब होइन, एउटा ग्रुपमा चाहिँ अब नेपाली बङ्गलादेशी जेसुकै यताउति भए पनि अनि खैरीहरू छन्, यहीँको डेनिस छ, हामीले चाहिँ जब अप्लाई गरेका छौँ भने त्यहाँ ठाउँमा उनीहरूको मान्छे छ भने त पहिले उनीहरूकोलाई लिन्छ नि यार, होइन र? हामीलाई दिन्छ त चान्स, फेयर त हुँदै हुन्न क्या। अनि त्यही भएर पनि अलिकति गाह्रो छ, न्यारो छ, ऊ छ जब मार्केटहरू होइन, धेरै मिहिनेत गर्नुपर्छ। अनि एक्लै नै आउनु पर्ने हो, पहिला एक्लै नआऊ, केटी बोकेर आऊ, केटी बोकेर आऊ, एउटा केटी पट्याएर आऊ भनिन्थ्यो, या केटा पट्याएर आऊ, एक केटा खोजेर आऊ भन्थे। अब तिनले ल्याउन नपायो भएपछि त अनि नआउने भन्नु पऱ्यो नि यार, आएर दुःख पाएर बिजोग भएको देख्न पऱ्यो भने त एकदमै नराम्रो हो नि त। अनि त्यसमाथि अब युरोपियनहरू पनि धेरै ठाउँमा बोर्डरहरू यस्तो टाइट भएर बोर्डर कन्ट्रोलहरू एकदमै भइरह होइन, जताततै मान्छेहरू अब भनौँ न कति कति युरोपियन कन्ट्रीहरूमा अब बिजोग भइरहेछ, स्विडेनहरूमा फ्रान्सहरूमा होइन। अनि फ्री एक्सेस भएपछि त अनिखेर उताको मान्छे यता, यताको मान्छे उता भएपछि अनि सेक्युरिटी भएन अरे भनेर सबै बोर्डर कन्ट्रोल भइरह होइन। अनि पोर्चुगल पनि अब त्यस्तै भइसक्यो, अब पहिला पहिला जस्तो छिर्न पाएन, अब जे नि गरेर यताउति गरेर बसेर अनि कार्ड बनाउनु त्यस्तो छैन, सिस्टम सबै चेन्ज भइरह, हरेक ठाउँमा टाइट भइरह। त्यही भएर एकचोटि चाहिँ अब युरोप आउनुभन्दा अगाडि एकदमै विचार पुऱ्याउनु पऱ्यो, एकदमै सोच्नु पऱ्यो। यहाँ आएर दाइ जागिरमा जागिर पाएन भने त मरे दुले हुन्छ, कोही ल्याउन पनि पाउँदैन, अनि स्टुडेन्टले कमाएर पनि सकिँदैन, अनि जागिर पनि छैन। अनि घर भन्ने, अनि घरमा यदि के अरे जग्गा जमिन यताउति घरै धितो राखेर चाहिँ ल म त बाहिर जान्छु भने उफ्रियो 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 बौला अरू गइरहन्, अरूले कमाइरहेछन्, अरूले फोटो हालिरहन्, ए यस्तो गरिरहन्, खाइरहेछन्, रमाइरहन्, उलिरहेछन्। अब मैले नै भनौँ न रक्सी खाइरहेको साथीभाइसँग खाएर उनीहरू यहाँ आइसके क्या, उनीहरू आइसके, उनीहरू डिपेन्डेन्टमा ल्याइसके, काम पनि पाइसके, उनीहरू एउटा हिसाबले सेटल भइसक्यो क्या। भोलि भिजा बढ्ला नबढ्ला, भोलि काम यताउति होला नहोला त्यो भने आफ्नो ठाउँमा छ, तर एउटा जबले एउटा सबै कुरा पुऱ्याउन सक्ने, एउटा फी तिर्न सक्ने दामी हिसाबले उनीहरू एउटा लेभलमा बसिसकेको छन्, सबैजना त्यसरी बसिन्छ। अब एउटाले देखेर ए यस्तो बवाल भइरह, यस्तो गरिरह भनेर त्यसरी उफ्रेर आउनुहुन्न होइन। ट्रुथ जे पनि हुनसक्छ बिहाइन्ड होइन, पछाडि। सो अर्काको देखोसेको गर्ने होइन, देखोसेको गर्दा गर्दै यहाँ कहाँ को कहाँ फस्ने दुनियाँ भइरहेको नेपालीहरूको। सो एकदमै केयरफुल हुँ, अनि आउनुभन्दा अगाडि एकदम सोच्नु पऱ्यो यार। टन्न पैसा हुनुले त सक्छ कि, अब घरैबाट पैसा पेली पेली पढाइ पढाइ अब यहाँनिर चट्टा आउने होइन, यसो एउटा दुइटा यसो सानोतिनो काम गर्ने अनि रेन्ट मात्र तिर्ने खाने सकिन्छ क्या। फी नै हो सबभन्दा ठुलो एक्सपेन्सेस। अनि त्यसको लागि त अनि त्यत्तिकै आएर त सकिन्न नि त। त्यो यो चाहिँ बुझ्नु पऱ्यो यार, यो चाहिँ बुझ्नु पऱ्यो। अहिले डेनमार्क एकदमै टाइट गरेको, अब चाहिँ अब के कस्तो गर्छ थाहा छैन। अनि आएको पनि कति आएकाहरूले पनि कतिले चाहिँ अब काम नपाएका कता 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 अब होइन अरू अरू सिटीहरूमा पनि छन्, त्यस्तो भइरह। त्यही भएर विचार पुऱ्याउनु यार। पहिला डेनमार्क पहिला कस्तो डेनमार्क रहेन, नयाँ आउनेहरूलाई नयाँ नयाँ रुल्सहरूले गर्दाखेरि चाहिँ एकदमै सताएको छ। सो होइन बी केयरफुल, सबै भित्र डेनमार्कको बारेमा न्युजहरू हेर्ने यताउति हेर्ने सबै गर्नु पऱ्यो होइन। अनि त्यही भएर केयरफुल हुनु पऱ्यो, नभए चाहिँ नरुनु, नहाँस्नु, नफर्केर जानु। सो बेलैमा विचार पुऱ्याउनु है, बेलैमा बेलैमा यही हो, यति भन्नु छ मलाई, बेलैमा विचार पुऱ्याउनु। अब यो म त यही एभोकाडो र गोलभेडा खाने हो, हेल्दी होम भन्यो यस्तै हो, सकिन्न, जे नि खानु मन लाग्छ, यही मुखै बार्न सकिन्न, सकियो नि, त्यही हो।
Hey everybody, he is good guy. Like him or subscribe him.
Yes.
Hit that follow button.